स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु चाहिँ भिडियोहरू अपडेट गराउने क्रममा भिडियो लिएर आएको छु। र मैले यो भिडियो चाहिँ किन लिएर आएको छु भन्दाखेरि चाहिँ मैले योभन्दा अगाडि नै हजुरहरूलाई भनेको थिएँ, अब भने म दुइटै कम्पनीको अपडेट ल्याउँदिनँ भनेको थिएँ। तर हजुरहरूको कमेन्टलाई हेर्दाखेरि चाहिँ मलाई यो भिडियो अपडेट नल्याई मेरो मनले पनि मानेन र यहाँ हजुरहरूको कमेन्टलाई लिन्छु म। गौतम मोक्तान सरले लेख्नुभएको छ, रिनिता मसँग 40 किता छ, अब राख्ने हो, भैँसी पालेको जसरी पाल्ने हो, 25K नपुगेसम्म भनेर लेख्नुभएको छ। अब त्यस्तै सन्देश सरले लेख्नुभएको छ, सर अपडेट गराउँदै गर्नुहोला, हजुरले अपडेट गराउन छोड्नुभयो भने हामी सबै आत्तिन्छौँ भनेर लेख्नुभएको छ। त्यस्तै मोहन सुनार सरले लेख्नुभएको छ, सर भिडियो ल्याउनु न हजुर, नेपाल माइक्रो इन्सुरेन्स र क्रेस्ट 20-20 किता छ भनेर लेख्नुभएको छ। त्यस्तै युनिक ड्रिमले लेख्नुभएको छ, डेली अपडेट गराउनु ब्रो भनेर लेख्नुभएको छ। र अब कुरा गरौँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको आजको कारोबारबाट। आज कम्पनीको सेयर प्रिओपनमा कारोबार भएन नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको र आज दिनभरिमा कम्पनीको सेयरमा 45,780 किताको कारोबार भएको छ भने आज यसको टर्नओभर 8,81,40,470 रुपियाँको यसको आज टर्नओभर चाहिँ आएको छ। त्यस्तै आज टप बाईमा ब्रोकर नम्बर 94ले 7,718 किता 1941को दरमा चाहिँ बाई गरेको छ भने टप सेलमा ब्रोकर नम्बर 58ले चाहिँ 1338 किता चाहिँ यो 58 नम्बरको ब्रोकरले 1927मा सेल गरेको छ। त्यस्तै टप 3 ब्रोकर होल्डिङबाट हेर्दाखेरि चाहिँ ब्रोकर नम्बर 16ले 20,000 किता होल्ड गरेको छ, ब्रोकर नम्बर 94ले 10,000 किता, त्यस्तै ब्रोकर नम्बर 55ले 10,000 किता होल्ड गरेको देखिन्छ। त्यस्तै टप 10 ब्रोकरको नेट बाई एन्ड सेल रेसियोबाट हेर्दाखेरि 0.63 छ। यो भने अब अलिअलि बढ्न लाग्यो जस्तो देखिन्छ है। हिजोसम्म चाहिँ 0.58 56मा खेलेको थियो भने यो अलिकति सुधार आएको छ यसमा चाहिँ। त्यस्तै आजको दिनमा कम्पनीको सेयरको हाई र लो प्राइसको कुरा गर्दाखेरि हाईमा कम्पनीको सेयर नेपाल माइक्रो इन्सुरेन्स 1990सम्म पुगेको थियो भने लोमा कम्पनीको सेयर 1891सम्म पुगेको थियो। त्यस्तै आज यो कम्पनी ओपन बजार खुल्ने बेलामा चाहिँ यो 1956मा चाहिँ यसको आज ओपन भएको थियो र आज कम्पनीको सेयर चाहिँ 0.51%ले वृद्धि हुँदाखेरि पर किता 9 रुपियाँ 89 पैसाले वृद्धि भएर कम्पनीको सेयर मूल्य 1965.58 पैसा पुगेको छ। त्यस्तै बाई डिमान्डतर्फ हेर्दा कम्पनीको सेयरमा 70,000सम्मको बाई डिमान्ड आएको थियो। त्यस्तै नेपाल माइक्रो इन्सुरेन्स कम्पनीलाई हिजोको तुलनामा आज भने कम्पनीको सेयरमा 14,000 कम सप्लाई आएको छ र गएको 6 दिन यताकै आज थोरै सप्लाई भने आज नै आएको हो। जब यो कम्पनी घट्न सुरु भएको थियो, घटेदेखिको लगभग आज नै यसको अलिकति चाहिँ कम सप्लाई भनेको आजको दिनमा आएको देखिन्छ। अब नेपाल माइक्रो इन्सुरेन्स कम्पनी चाहिँ के गर्ने, बाई सेल के गर्ने, म यसको बारेमा कुरा गर्नुभन्दा अगाडि यहाँ हजुरहरूको कमेन्टलाई लिन्छु। मन्जु साईले लेख्नुभएको छ, 2100मा किनेको 1800 पुग्यो भनेर लेख्नुभएको छ नेपाल माइक्रो इन्सुरेन्स कम्पनी। त्यस्तै दिनेश रिमाल सरले लेख्नुहुन्छ, 2303मा 50 किता बाई गरेको छु, 1900मा 50 किता एड गर्छु सर, 2500 कसो नपुग्ला भनेर लेख्नुभएको छ। भने पछाडि अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, कसैलाई चाहिँ यहाँ 2100मा किन्दाखेरि 1800 पुग्यो भनेर पिर परेको छ भने अब त्यही केसमा फेरि यहाँ दिनेश सरलाई चाहिँ 2300मा किनेर चाहिँ अझै घट्दा पनि उठाउने तरिकामा हुन्छ। भनेपछि यो के हुन्छ भने आफ्नो आफ्नो डिसिजन हुन्छ कि यसमा के हुन्छ भन्दाखेरि चाहिँ म यो कम्पनीलाई यतिमा किन्छु यतिमा बेच्छु भन्ने आफ्नो टार्गेट हुन्छ। मैले हजुरहरूलाई भन्दै आएको छु, आफ्नो सेयरको रक्षा तपाईँहरू आफै गर्नुहोला। यहाँ मेरो भिडियो हेरेर कुनै पनि डिसिजनहरूमा चेन्ज नगर्नुहोला। मैले चाहिँ तपाईँहरूले डेली अपडेट गराउनु भनेको कारणले गर्दाखेरि मैले त्यो दिनमा के कति किताबको कारोबार भयो यस्तै अपडेटहरू लिएर आउनेछु, कुन ब्रोकरले कति उठाइरहेको छ यसको बारेमा चाहिँ यो भिडियो लिएर आएको छु। र आज चाहिँ 10 किता आइपिओ होल्ड गर्ने साथीहरूले चाहिँ 9900 रुपियाँ कमाउनु भएको छ, 1 रुपियाँ कमाएको त 100 नै हुन्थ्यो। अब कुरा गरौँ क्रेस्ट कम्पनीको बारेमा। क्रेस्ट कम्पनीको आज प्रि ओपनमै यसको चाहिँ माइनस 15.75 पैसाले घटेर 30 किताको कारोबार भएको थियो। मैले हजुरहरूलाई भन्दै आएको थिएँ क्रेस्ट कम्पनीमा चाहिँ लगानीकर्ताले होल्ड यति गरेको छैनन् कि फन्डामेन्टल रूपमा अहिले नाफामा गएको कम्पनी यही छ क्रेस्ट कम्पनी। यसैमा चाहिँ लगानीकर्ताहरू प्रि ओपनमै बेचिरहनु भएको छ, त्यो पनि माइनस माइनस लगाएर बेच्नु भएको छ। नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको तुलनामा पहिलेबाट भन्दै आएको थिएँ क्रेस्टका लगानीकर्ताहरूले अलिकति हेलचक्राइ गरेको छन् भनेर मैले भन्दै आएको थिएँ। त्यही कारणले गर्दाखेरि यो Crest company Nepal micro insurance जति पनि पुगेन र त्यति नपुग्नुको कारण यो नेपाल माइक्रोले गर्दा पनि हो। आजको दिनको चाहिँ कम्पनीको सेयरको कुरा गर्दाखेरि क्रेस्ट कम्पनी चाहिँ 56,183 किताको कारोबार भएको छ भने आज यसको टर्नओभर 10,56,24,840 रुपियाँको यसको टर्नओभर आएको छ। आज टप बाई गर्नेमा ब्रोकर नम्बर 94ले 6310 किता चाहिँ 1899को दरमा बाई गरेछ भने टप सेलमा ब्रोकर नम्बर 58ले 7460 किता चाहिँ के गरेको छ त 1877को दरमा सेल गरेको छ। त्यस्तै टप 3 ब्रोकर होल्डिङबाट हेर्दाखेरि ब्रोकर नम्बर 13ले 19,000 किता होल्ड गरेको छ, ब्रोकर नम्बर 94ले 9,000 किता होल्ड गरेको छ, ब्रोकर नम्बर 16ले 8,000 किता होल्ड गरेको देखिन्छ। त्यस्तै टप 10 ब्रोकरको नेट बाई एन्ड सेल रेसियोबाट हेर्दाखेरि 0.68 छ। यसको भने त्यस्तै छ, यसको हिजो पनि 67 त्यस्तै समथिङ थियो। र आजको दिनमा कम्पनीको सेयरको हाई र लो प्राइसको कुरा गर्दाखेरि हाईमा कम्पनीको सेयर 1928.70 पैसा पुगेको थियो भने लोमा कम्पनीको सेयर 1830 रुपियाँसम्म पुगेको थियो। झन्डै 100 रुपियाँको चेन्ज भएको थियो आज कम्पनीको सेयरमा त्यो तलमाथि भएर। र ओपन हुने बेलामा चाहिँ कम्पनीको सेयर 1878 रुपियाँमा चाहिँ यसको आज ओपन भएको थियो। आज कम्पनीको सेयर -2.2 अङ्कले घटेर पर किता 1913.5 पैसामा बन्द भएको छ। त्यस्तै बाई डिमान्डतर्फ हेर्दा कम्पनीको सेयरमा चाहिँ 1,16,000सम्मको बाई डिमान्ड आएको थियो। अब हिजोको तुलनामा चाहिँ क्रेस्ट कम्पनीमा पनि आज सप्लाई चाहिँ कम आएको छ, लगभग 13,000 किताको कम सप्लाई आएको छ भने गएको 4 दिन यताकै आज यसको पनि कम सप्लाई आएको देखिन्छ। अब कुरा गरौँ 10 किता आइपी होल्ड गर्नेले आज कति गुमाउनु भयो भन्दाखेरि आज 23 रुपियाँ चाहिँ गुमाउनु पुग्नु भएको छ उहाँहरूलाई चाहिँ एकदम दुःखको कुरा हो। के होला अब यो दुईटै कम्पनीको बारेमा कुरा गरौँ। नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको तुलनामा क्रेस्टमा चाहिँ सप्लाई धेरै आएको छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ नेपाल माइक्रो इन्सुरेन्स कम्पनीमा आज 45,780 किताको कारोबार भएको छ भने क्रेस्ट कम्पनीमा 56,183 किताको कारोबार भएको छ। भनेपछि लगभग के छ त भन्दाखेरि 10,000कै बढी सप्लाई आइरहेको छ क्रेस्ट कम्पनीमा। त्यस्तै तपाईँहरूलाई अर्को कुरा के देखाउन चाहन्छु भने नेपाल माइक्रो इन्सुरेन्स कम्पनी आज 11:09 यसमा चाहिँ 1267 किताको कारोबार भएको थियो भने क्रेस्ट कम्पनीमा चाहिँ 2620 किताको कारोबार भएको थियो। क्रेस्ट कम्पनीको लगानीकर्ताले होल्ड अलिक कमै गर्नुभएको छ, मैले भन्दै आएको छु तपाईँहरूलाई। अहिले नाफामा गएको कम्पनी भए तापनि लगानीकर्ताहरूको मनोबल कस्तो छ, कुन कम्पनीको सेयर होल्डरले कतिको चाहिँ होल्ड गर्नुभएको छ, त्यसमा पनि धेरै कुराहरू भर पर्छ क्या। सेयर बजार चाहिँ एकदम जोखिमपूर्ण क्षेत्र भएको कारणले गर्दाखेरि चाहिँ मैले तपाईँहरूलाई भन्दै आएको छु, कसैको लै लैमा लागेर चाहिँ कुनै पनि डिसिजन लिने होइन, आफ्नो मनले जे सोच्छ त्यही गर्ने हो। र यसरी अब यो दुइटै कम्पनीहरूलाई के गर्ने भन्दाखेरि पनि मैले तपाईँहरूलाई भन्दै आएको छु, कम्पनीको सेयर हिजो 1900 2000मा नबेच्नेहरूले आज बेचेको छन्। किन बेचेको छन् भन्दाखेरि मनोबल गिर्यो के, अब घट्छ अझै घट्छ अझै घट्छ भनेपछि के गरे, बेच्ने मान्छे बढ्दै बढ्दै गएपछि किन्ने मान्छेले के सोचेछ, अहिले किन्नभन्दा अझै घटेपछि पछि किन्ने भनेर वेट गरेको छन्। तर आज के भयो, आज चाहिँ कम्पनी अडियो, मार्केट पनि यत्रो बढ्यो तर कम्पनीको सेयरमा भने खासै परिवर्तन आएन नि, कम्पनी बढ्नुपर्ने नि। तर के छ भन्दाखेरि कम्पनी यति एक फुटको माथि उठ्न खोज्छ, के गरे त सेल गर्नेले अब मौका भनेर सेलिङ प्रेसर दिएछन्। यो कारणले गर्दाखेरि जहिलेसम्म चाहिँ यिनीहरू सकिन्नन् तबसम्म यो कम्पनी चाहिँ साइडवेज नै बस्छ। र अर्को कुरा, ब्रोकर नम्बर 55ले चाहिँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनीलाई दिउँसोतिर बाई गरेको थियो, तर पछि भने कम्पनीले चाहिँ केही सेल गरेको देखिन्छ। अब यो दुईटामा एउटा, यो दुइटै कम्पनीमा एउटा चाहिँ लिडिङ गर्ने ब्रोकर आउनुपर्छ जसले सबै एकुमुलेसन गरेर अनि त्यसैले पुस गर्यो भने चाहिँ बढ्ने हो। तर घट्छ भनेर त्यस्तो पत्रुकै भागमा त जाँदैन, किन भन्दाखेरि चाहिँ बढिरहेको नि त, 2700सम्म पुगेको हो, अर्को 2500सम्म पुगेको कम्पनी हो होइन। दुइटै कम्पनीमा के छ त भन्दाखेरि चाहिँ अलिकति होल्डिङ नपुगेको। अब हेरौँ भोलिको दिनमा कतिको सप्लाई दिन्छ, त्यस पछाडि चाहिँ हामी फेरि यसको बारेमा अपडेट लिएर आउनेछौँ। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला।